घरमा त दिएको छुरीलाई पनि मार्दिनु हुन्थ्यो मेरो दिदीलाई गएर। जस्तो मेरो दिदीलाई गएर त्यस्तै गर्छु।
न्याय पाउनै पर्छ, मेरो नातिनीको न्याय पाउनै पर्छ। निर्मला पन्थको जसरी यतिसम्म हेप्न चेप्न पाइने होइन।
मेरो दिदीलाई मार्न त्यस्तै दिएको घर घर गएर त्यसको छोराछोरीलाई मार्न मन।
जसरी आफ्नो दिदीलाई तर्पाई तर्पाई मारे ती अपराधीलाई त्यसै गरी मार्नुपर्छ। यदि सानो बच्चाले बोल्दा हेर्नुहोस् त मनै भक्कानी हो। दसैँ तिहार नजिकै थियो, त्यतिखेर माहौल दसैँ छाइसकेको थियो। अब तिहारमा जसरी पनि 3-3 वर्ष भयो दिदी र भाइको भेट नभएको, यो वर्ष जसरी पनि मामा घरमा दिदी र भाइले भाइटिका लगाउनु पर्छ भनेर जब भाइ भारतबाट नेपाल आए, नेपाल आइसकेपछि हेर्नुहोस् त दसैँ त मनाए, दसैँको भोलिपल्ट 10 वर्षकी एन्जल देउवा, जबकि 10 वर्षकी रहेछन् उनी 8 वर्षकी रहेछन्। जब उनी दसैँको टिकाको भोलिपल्ट आफन्तको घरमा जुन विवाहको एउटा रमाइलो भोजमा गएकी थिइन्, जब 3 बजी नै उनी फर्किसकेपछि हेर्नुहोस् त उनको एकदम विभत्स तरिकाले बलात्कार गरेर तर्पाई तर्पाई मारे। हेर्नुहोस् त यिनै हुन् एन्जल नानीको भाइ। जब यिनी भाइ आफ्नो दिदीलाई धेरै माया गर्थे, माया गर्ने जब दसैँ तिहार सँगसँगै मनाउला भनेर 3-3 वर्ष दिदी र भाइको भेट भएको थिएन। दिदीको नाम
दिदीको नाम एन्जल देउबा।
एन्जल देउवा। अनि दिदीसँग भेट भएको थियो? भेट भएको थियो? ए कहिले भेट भएको थियो?
दसैँमा।
दसैँमा टिका लगाएको थियो? दिदीले कति पैसा दिनुभएको थियो?
दिदीले पैसा दिएन।
दिनुभएको थिएन? ए अनि तिमी इन्डिया हुन्थ्यौ मम्मी बाबासँग? ए अनि त्यसपछि दिदी र दिदी तिम्रोसँग भेट भएको भर्खरै हो? पहिला भिडियो कलमा कल गर्थ्यौ? अनि दिदीले के भन्नुहुन्थ्यो?
के दिदी भन्छ म पनि आउँछु अरे इन्डिया।
ए म पनि इन्डिया आउँछु तिमीहरूसँग भनेर भन्नुहुन्थ्यो? ए दिदी बुटोल पढ्नुहुन्थ्यो? ए अब के, अब दिदीको यस्तो घटना भयो, अब दिदीलाई अपराधीलाई के गर्ने? दिदीलाई मार्ने अपराधीलाई
जस्तै मेरो दिदीलाई मार्न त्यस्तै दिएको घर घर गएर त्यसको छोराछोरीलाई मार्न मन।
जसरी आफ्नो दिदीलाई तर्पाई तर्पाई मारे ती अपराधीलाई त्यसै गरी मार्नुपर्छ। यदि सानो बच्चाले बोल्दा हेर्नुहोस् त मनै भक्कानी हो। यिनलाई के थाहा अबोध बालिका बालकलाई मेरो दिदीलाई मारे, मेरो दिदीलाई तर्पाई तर्पाई बलात्कार गरे भनेर हेर्नुहोस् त यति सानो उमेरको बालकले आफ्नो दिदीको न्यायको लागि बोल्दा आज यो समाज, यो गाउँ सबै रोएछ। तिमी कति वर्षको भयो?
8।
6 वर्षको।
6 वर्षको छु।
कति क्लासमा पढ्छौ?
2।
दिदीको धेरै माया लाग्छ नि?
माया लाग्थ्यो।